सो हेलो एन्ड नमस्ते एन्ड सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी आइपुगेको छौँ नेपालको सबैभन्दा ठुलो अटोमोबाइल एक्जिबिसनहरूमध्ये एक नाडा अटो सो 2026मा। अब हामी यहाँनिर अब के हेर्छौँ भने नयाँ गाडी, कार, बाइक, इभी र त्यसको साथसाथै होइन नयाँ टेक्नोलोजी र अटोमोबाइलको इनोभेसनहरू वान टु वान तपाईँहरूलाई देखाउन गइरहेको छौँ। सो अब हामी चाहिँ अब नाडाभित्र जाउँ, let's go. अब त्यसको साथसाथै होइन अब भित्र छिर्नको लागि चाहिँ तपाईँलाई टिकट चाहिन सक्छ। So we have already bought the ticket है। तपाईँहरूले टिकट होइन तपाईँले पर पर्सन 200मा तपाईँले लिन सक्नुहुन्छ। यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 100 रुपिस पर पर्सनमा लिन सक्नुहुन्छ र तपाईँले टिकटको पेमेन्ट होइन तपाईँले क्यास अथवा क्युआर तपाईँले हुन्छ नि खल्ती अथवा ई सेवाबाट पनि गर्न सक्नुहुन्छ। सो इन्ट्रान्स चाहिँ यहाँ हुन गइरहेको छ। हामी यहाँबाट चाहिँ है अब इन्ट्री गर्छौँ र तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बाइक, स्कुटर, इभी अनि त्यसपछि गाडीहरूको बारेमा तपाईँहरूलाई टुर गर्न गइरहेको छ। So let's go inside the NADA Auto Show. फर्स्टमै आउँदाखेरि चाहिँ हामी यहाँ भेस्पाको सोरुममा आउँछौँ है। अब यसकै साइडकोमा यता तपाईँले भेस्पाको सोरुम रहेको छ, एप्रिलियाको सोरुम रहेको छ है। अब भेस्पाको प्राइस चाहिँ अब तपाईँको 3,25,000देखि होइन तपाईँको 4,25,000सम्मको रेन्जमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको रेन्जमा रहेको छ है। अब यो तपाईँको गोल्डन भयो, पिङ्क भयो है। अब यताबाट जाँदाखेरि चाहिँ तपाईँको भेस्पाको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको रेन्जहरू होइन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँको कलर स्किमहरू पनि तपाईँले यहाँ सबै देख्न सक्नुहुन्छ है। त्यसको साथसाथै अब हामी एप्रिलियाकोमा जाँदाखेरि पनि होइन अब एप्रिलियाको पनि तपाईँको हुन्छ नि 150 है, तपाईँको स्ट्रोम भयो 160 सिसीको सबै टाइपको भेरिएन्ट है तपाईँले यहाँनिर अलरेडी यहाँनिर देख्न सक्नुहुन्छ। प्लस तपाईँको यो नाडा अटो सोमा चाहिँ होइन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि अफर पनि तपाईँले पाउन सक्नुहुन्छ र तपाईँले यहाँ आएर बुकिङ गर्नुभयो भने चाहिँ तपाईँहरूले नाडा अटो सोको हुन्छ नि अफरहरू तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। सो अब भेस्पाको अब यो भेस्पा एप्रिलियाको स्टलको साथसाथै हामी साइडमा जानेछौँ है। अब साइडमै जाँदाखेरि चाहिँ तपाईँको यो हाम्रो सुपर बाइक है, सुपर बाइकको स्टल राखेको छ। यो चाहिँ अब not for sale है, तपाईँको सेल चाहिँ होइन है। अब यहाँनिर तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि सुपर बाइकहरू राखेको छ है। अब यो हार्ले डेभिडसनको तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ do not touch भनेको छ, so we are not going to touch है। अब यो हार्ले डेभिडसनको तपाईँको सुपर बाइक देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले सुजुकीको देख्न सक्नुहुन्छ। यो चाहिँ सुजुकीको सायद जिएसएक्सआर जस्तो लागिरहेको छ है मलाई। जिएसएक्सआर हुन्छ नि एउटा सुपर बाइक पनि रहेको छ। अब डुकाटीको मन्स्टर पनि तपाईँले देख्न सक्नुहुन्छ है यहाँनिर। यो चाहिँ 821 सिसीको इटालियन ब्रान्ड है, तपाईँको डुकाटी मन्स्टर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको जस्ट एउटा हुन्छ नि सो पिसको लागि मात्र हो। तपाईँले यो यहाँ चाहिँ हुन्छ नि सेलको लागि चाहिँ राखेको होइन है। अब अर्को पानिगाले 959, 959 है, यहाँनिर लोड गर्दै हुनुहुन्छ। It's really kind of heavy है, त्यही भएर एकजना मान्छेलाई अलिकति गाह्रो भइरहेको छ है। ल ल जुम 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 जुम, ल अलिकति होइन, ल ओ ल डुकाटी हस्, thank you. Ducati प्यानिगाले तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सिङ्गल साइडेड स्विङ आर्म पनि तपाईँले देख्न सक्नुहुन्छ है। I really like this single sided swing आर्मको यो भर्जन चाहिँ मलाई एकदम धेरै दामी लाग्छ है। अब यो हाम्रो एमभी अगस्टाको पनि रहेको छ है। Looks very beautiful. I wish I could ride them in one day है। तपाईँको एमभी अगस्टाको ड्र्यागस्टर 800 RR है, तपाईँले यहाँनिर आएर तपाईँले हेर्न सक्नुहुन्छ। I think which is specially sponsored by Extreme ड्रिङ्कले चाहिँ सायद हुन्छ नि स्पोन्सर गरेको छ जस्तो लाग्छ है। अब हामी यहाँनिर जाउँ। अर्को रहेको छ डुकाटी डियाबल जस्तो लाग्छ। डुकाटी डियाबल होइन यो? एक्सक्युज मी, डुकाटी डियाबल होइन, डुकाटी डियाबल जस्तो लाग्यो मलाई है। सायद उहाँलाई पनि थाहा छैन जस्तो छ। This is also one of a super bike है। तपाईँले यहाँनिर आएर तपाईँले हुन्छ नि सुपर बाइकको हुन्छ नि तपाईँले हुन्छ नि हेर्न सक्नुहुन्छ है। सो अब अर्को नेक्स्ट स्टलमा जाँदाखेरि तपाईँको यहाँनिर वाटरको स्टल रहेको छ है। तपाईँले यहाँनिर चाहिँ तपाईँले हुन्छ नि यदि तपाईँलाई तिर्खा लाग्यो भने चाहिँ तपाईँले आएर पे गरेर लिन सक्नुहुन्छ है। Thank you so much है तपाईँहरूलाई। अब यो चाहिँ तपाईँको एक्सट्रिमले हुन्छ नि स्पोन्सर गरेको हुनाले गर्दाखेरि चाहिँ we got this drink for free है। अब यहाँनिर तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ नि स्टलहरू देख्न सक्नुहुन्छ। आइएमई भयो, प्लाजा, सिजी होटेल एन्ड रिसोर्टहरूको होइन तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको लुब्रिकेन्टहरू भयो है। तपाईँले हुन्छ नि एकदम सबै तरिकाको तपाईँको हुन्छ नि बाइकको अथवा कारको हुन्छ नि सबै तपाईँको एक्सेसरिज होइन मोबिलहरू तपाईँले सबै यहाँनिर देख्न सक्नुहुन्छ। इभन the battery पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको ब्याट्री भयो है, त्यो देख्न सक्नुहुन्छ। लुब्रिकेन्टहरू भयो, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको लुब्रिकेन्ट छ कि होइन। अनि ब्याट्री पनि रहेको छ। अब यहाँनिर तपाईँको चार्जिङको है, एआर चार्जिङवाला तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ अब तपाईँले अब पछि अब if in case होइन अब चार्जिङ स्टेसन तपाईँले नयाँ ओपन गर्न खोज्नुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर सबै यहाँनिर अहिले आएर बुझ्न सक्नुहुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट अफरहरू तपाईँले पाउन सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो चाहिँ एक्जिकमको यो चाहिँ हाम्रो के हो, चार्जिङ स्टेसन नै होला है, चार्जिङ स्टेसन रहेको छ है। यदि तपाईँलाई कम्पनीबाट दिएको चार्जिङ चित्त बुझेन भने तपाईँले यहाँनिर एक्स्ट्रा हुन्छ नि, एक्स्ट्रा पावरवालाको 7.4 किलो वाट अथवा 24 किलो वाटको होइन तपाईँले चार्जिङ पनि चार्जर तपाईँले लिन सक्नुहुन्छ है। अब let's go है। अब हामी चाहिँ एकैचोटि अब एकछिनमा गाडीको सोरुममा जानेछौँ। र अब हामी अब मेन इन्ट्रान्समा छिर्न लागिरहेको छ भने मेन इन्ट्रान्समा छिर्नुभन्दा अगाडि चाहिँ तपाईँले यहाँनिर यो ट्रक देख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको लोडहरू हुन्छ नि इम्पोर्ट एक्सपोर्ट गर्नको लागि एकदम युज हुनसक्छ। अब यसको चाहिँ दुईवटा भेरिएन्टमा आउँछ, नर्मल र फ्रिज है। तपाईँको फ्रिजवाला लिनुहुन्छ भने चाहिँ तपाईँको एक्स्ट्रा प्राइस 70 लाख जति समथिङ त्यस्तै आउन गइरहेको छ र त्यो साथसाथै नर्मलवाला लिनुहुन्छ भने समथिङ 40 टु 40-50 लाखमा तपाईँले पाउन सक्नुहुन्छ है। अब त्यसको साथसाथै अब हामी इन्ट्रान्समा जाँदाखेरि चाहिँ अब हामी छिर्ने बित्तिकै है तपाईँको यो नेभो भन्ने है, तपाईँको नेभो भन्ने ब्रान्डमा हामी आउँछौँ है। अब यो दिपलले भर्खर होइन लेटेस्टली होइन यो दिपलको यो नेभो Q05 होइन यो दुईवटा भर्खर दुईवटा लन्च गरेको छ है नाडा अटो सोरुममा है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, यो भर्खर रिसेन्टली अपडेट हुन्छ नि लन्च गरेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले अब त्यस्तो केही हुन्छ नि अब दिपलको यो नयाँ हुन्छ नि गाडी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ आएर तपाईँले हुन्छ नि बुक गर्नुभयो भने तपाईँले नाडाको स्पेसल हुन्छ नि अफर तपाईँले पाउन सक्नुहुन्छ है। यो चाहिँ दुइटै इलेक्ट्रिक भेहिकलवाला रहेको छ है, एउटा S05 अनि त्यसपछि अर्को चाहिँ Q05 दुइटै रहेको छ है। अब त्यो साथसाथै अब हामी अर्को नेक्स्ट सेसनमा छ, प्राइसिङहरू तपाईँले हुन्छ नि सबै अनलाइनमा राखिसकेको छ र एक्स्ट्रा हुन्छ नि तपाईँले अफरहरू लिन चाहनुहुन्छ भने चाहिँ नाडा अटो सोरुममा आउन सक्नुहुन्छ। अब अर्को रहेको छ दिपल L07 है, यो पनि भर्खर भर्खर रिसेन्टली नै तपाईँको यहाँनिर नेपालमा नाडा अटो सोमा हुन्छ नि लन्च भइसकेको छ। तपाईँले यहाँनिर रोबोटवाला मान्छे पनि देख्न सक्नुहुन्छ, एउटा रोबोट है। यो चाहिँ स्पेसल्ली हुन्छ नि कस्टमर हुन्छ नि एट्र्याक्ट हुन्छ नि एक्जिबिसनमा राख्नको लागि ल्याएको छ है। अब त्यसको साथसाथै अब हामी जाउँ यो अर्को दिपलको नयाँ है नेभो Q05, त्यही एउटा भइहाल्यो। अब अर्को जाउँ दिपल S05 है। यो सबै तपाईँले दिपलको चाहिँ यहाँनिर नेपालमा आउने भनेको चाहिँ है सबै तपाईँको इलेक्ट्रिकवाला इलेक्ट्रिक भर्जनमा मात्र तपाईँले आउँछ है। त्यसमा तपाईँको हुन्छ नि पेट्रोल डिजल इन्जिनमा तपाईँले कुनै पनि पाउनुहुन्न। यदि तपाईँहरू इभीमा अपग्रेड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको one of the option is Deepal है, दिपलमा तपाईँले जान सक्नुहुन्छ। अब अर्को नेक्स्टमा जाँदाखेरि चाहिँ तपाईँको ओमोडाको रहेको छ, ओमोडा र जेकोको एउटै स्टलमा रहेको छ है। अब तपाईँको ओमोडाको यो तपाईँको E05 है, E05 रहेको छ है। ओमोडाको E05मा चाहिँ तपाईँले के पाउनुहुन्छ भने चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्स भनेर तपाईँले यसरी नै 191 मिलिमिटरको तपाईँले राखेको छ भने यसको तपाईँको यहीँनिर तपाईँको यहाँ सबै हुन्छ नि स्पेसिफिकेसन यहाँनिर देखाइसकेको छ है। तपाईँको यसको रेन्ज भनेको 430 किलोमिटरकोमा छ भने यसको नाडाको स्पेसल प्राइस है तपाईँले हुन्छ नि 56,99,000बाट घटेर तपाईँको 54,99,000 रहेको छ, जुन कि तपाईँले 2 लाखको तपाईँले हुन्छ नि अफर तपाईँले पाउन सक्नुहुन्छ। अब नेक्स्टमा पनि जाँदाखेरि चाहिँ यो तपाईँको J5 Pro हुन्छ जुन कि जेकोको हो है, तपाईँले चाहिँ 155 किलो वाटको पावर अनि त्यसको साथै 50.6 किलो वाटको पावर अनि त्यसमा यसको रेन्ज चाहिँ तपाईँको रहेको छ 405 किलोमिटरको रहेको छ। अब यसको चाहिँ अब मेन प्राइस भनेको तपाईँको 51,59,000 रहेको छ भने नाडा अफरमा आएर तपाईँले बुकिङ गर्नुभयो लिनुभयो भने चाहिँ तपाईँको 47,99,900 47,99,000मा तपाईँले लिन सक्नुहुन्छ। त्यो साथसाथै अब हामी अर्कोमा जाउँ यता। अब यो चाहिँ J6को इभी, यो चाहिँ तपाईँको काइन्ड अफ एसयुभी टाइपको छ है। अब यसमा चाहिँ तपाईँले 135को किलो वाटको म्याक्सिमम् पावर तपाईँले प्रड्युस पाउन सक्नुहुन्छ भने चाहिँ ब्याट्रीको क्यापासिटी भनेको चाहिँ 65.69 किलो वाटको पर आवर रहेको छ भने यसको रेन्ज भनेको तपाईँको 431 किलोमिटर रहेको छ। अब तपाईँले ओरिजिनल प्राइस भनेको चाहिँ यसको 69,99,900मा तपाईँले पाउनुहुन्छ भने चाहिँ नाडाको तपाईँ एक्सक्लुसिभ अफरमा तपाईँले बुकिङ गर्नुभयो भने चाहिँ तपाईँको 68,99,000मा रहेको छ, जुन कि 2 लाखको तपाईँले हुन्छ नि अफरमा तपाईँले पाउन सक्नुहुन्छ। अब नेक्स्टमा जाउँ हामी है, एभियनमा रहेको छ है। अब यसको सबै हुन्छ नि स्पेसिफिकेसन तपाईँले यहीँनिर देख्न सक्नुहुन्छ। तपाईँको इन्टेलिजेन्ट अटो पार्किङ भयो है, अप टु 400 किलोमिटरको ड्राइभिङ रेन्जमा तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ 540 प्यानोरोमा क्यामेरा जुन कि 360 पनि होइन, तपाईँलाई 540को फुल क्यामेरा तपाईँले पाउन सक्नुहुन्छ है। अनि यसको ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ 175 मिलिमिटरको रहेको छ भने 17 इन्चको एलो will रहेको छ। अब यसको अरू प्राइसिङ र स्पेसिफिकेसनमा जाँदाखेरि चाहिँ हामी यतापट्टि हेर्न गइरहेको छौँ है।
अब यसको 400 किलोमिटरको रेन्ज रहेको छ है। तपाईँको 735 लिटरको बुट स्पेस पनि रहेको छ है। अनि 175 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स मैले तपाईँलाई भनिहालेँ। अब यसको हुन्छ नि कम्फर्ट र प्रिमियमवाला दुईवटा भेरिएन्टमा रहेको छ है। तपाईँको कम्फर्टमा चाहिँ तपाईँको 34,49,000 छ भने तपाईँले नाडा अटो सोरुममा आएर तपाईँले बुकिङ गर्नुभयो भने चाहिँ तपाईँको 30,99,000मा रहेको छ, which is very good है। तपाईँले अनि अर्को प्रिमियम चाहिँ तपाईँको 35,99,000मा रहेको छ भने तपाईँले नाडा अटो सोरुममै तपाईँले बुक गर्नुभयो भने चाहिँ तपाईँको 32,99,000मा रहेको छ। So it's a very good opportunity, very good offer to grab होइन। तपाईँले चाहिँ हुन्छ नि लिन खोज्दै हुनुहुन्छ भने चाहिँ नाडाको स्पेसल अटो सोरुमको हुन्छ नि अफरमा तपाईँले लिन सक्नुहुन्छ। अब यता जाउँ है। तपाईँको यो आइकार भन्ने चाहिँ तपाईँको वान अफ the most हुन्छ नि एउटा थार जस्तो टाइपको डिजाइनमा रहेको छ है। अब यसको हुन्छ नि स्पेसिफिकेसन र तपाईँको सबै हेर्दाखेरि चाहिँ 100 किलो वाटको हुन्छ नि पिक पावर तपाईँले पाउनुहुन्छ भने चाहिँ 210 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स, एकदम मजाको ग्राउन्ड क्लियरेन्स तपाईँले पाउन सक्नुहुन्छ है। अनि यसको रेन्ज भनेको चाहिँ एकदमै दामी, तपाईँको 401 किलोमिटरको तपाईँले रेन्ज पाउनुहुन्छ भने चाहिँ अब यसको हुन्छ नि ब्याट्रीको क्यापेसिटी भनेको चाहिँ 59.93 किलो वाट पर आवरको पाउनुहुन्छ। अब यसको एक्चुअल प्राइस भनेको चाहिँ तपाईँको 53,99,000 रहेको छ भने चाहिँ तपाईँले नाडा अटो सोमा हुन्छ नि आएर तपाईँले बुकिङ गर्नुभयो भने चाहिँ तपाईँले 50,99,000मा तपाईँले पाउन सक्नुहुन्छ। अब पछाडिको डिजाइनमा हेर्दाखेरि चाहिँ तपाईँको यस्तो खाले आइकार भन्ने लेखेको हुन्छ है, बर्न टु प्ले भनेर लेखेको छ है। यो चाहिँ V3 model हो है। तपाईँले चाहिँ हुन्छ नि नाडा अटो सोरुममा आएर लिनुहुन्छ भने चाहिँ यसमा पनि तपाईँले एक्सक्लुसिभ अफरहरू तपाईँले पाउन सक्नुहुन्छ। अब हामी जाउँ अर्को स्टलतर्फ। अब अर्को स्टलमा जाँदाखेरि चाहिँ तपाईँले डङफ्याङको तपाईँले देख्न सक्नुहुन्छ है। तपाईँले डङफ्याङको चाहिँ तपाईँको फुल एसयुभी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खरै लेटेस्ट चाहिँ तपाईँको यहाँनिर लन्च भएको छ, which is like 36 लाखमा तपाईँले हुन्छ नि यो लन्च भएको छ। यसको प्राइस कतिमा लन्च भएको थियो अस्ति?
अस्ति चाहिँ 36मा भएको थियो।
हजुर?
36।
36मा है। यो चाहिँ तपाईँको नाडा अटो सोरुममा चाहिँ तपाईँ स्पेसल अफरमा भएर 36 लाखमा सेल गरिरहेको छ।
हजुर, हिजोसम्म चाहिँ थियो, आजबाट फेरि हाम्रो 38 पुग्यो।
38 पुग्यो है। टु ब्याड, टु ब्याड है। तपाईँहरूले हुन्छ नि अब हिजै आएर लिनु बुकिङ गर्नुभयो अथवा लिनु चाहनुहुन्थ्यो भने चाहिँ तपाईँले 36 लाखमा तपाईँले हुन्छ नि लिनुहुन्थ्यो भने, तर आजको अफरमा चाहिँ तपाईँले it's already upgraded होइन, प्राइस अलरेडी हाइक भइसकेको छ। तपाईँको 38 लाखमा चाहिँ तपाईँले आएर लिन सक्नुहुन्छ। तपाईँको यहाँनिर इन्टेरियर हुन्छ नि यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँको यहाँनिर सबै हुन्छ नि इलेक्ट्रोनिक्सहरू तपाईँको सबै यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ फुल डङफ्याङको यो चाहिँ तपाईँको एसयुभी भर्सनमा तपाईँले रहेको छ है। अब चाहिँ अब अर्को अरू नयाँ नयाँ हुन्छ नि अब कारहरू तपाईँ अलरेडी लन्च भइसकेको छ है। अब अर्कोपट्टि जाउँ है यता। अब यो सायद अब हुन्छ नि यो नयाँ हुन्छ नि कार अब सायद लन्च गर्न लागेको हो कि लन्च गरिसकेको, त्यो तपाईँले अब पछि नै देख्न सक्नुहुन्छ। अब यतापट्टि जाँदाखेरि चाहिँ तपाईँको ई पाई 007, यो भनेको चाहिँ पाई जस्तो लाग्छ है मलाई। यो ई पाई 00 100 यो डङफ्याङकै तपाईँको रहेको छ है। तपाईँको यहाँनिर हुन्छ नि सबै स्पेसिफिकेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ नाडा सोरुममा आएर तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँको यस्तो यस्तो खाले डिजाइनको तपाईँको डोर देख्न सक्नुहुन्छ भने तपाईँको भित्रको इन्टेरियर हेर्दाखेरि चाहिँ तपाईँको यसरी भित्र छिर्दाखेरि चाहिँ तपाईँले यस्तो खाले पाउन सक्नुहुन्छ कि होइन। यो चाहिँ एकदम हुन्छ नि मोडर्न टाइपको तपाईँले देख्न सक्नुहुन्छ है। तपाईँको यो इन्फोटेनमेन्टहरू तपाईँको सबै यस्तो खाले रहेको छ। अहिले हामी एकछिनमा तपाईँले देखाउने नै छौँ है। अनि तपाईँको यो हुन्छ नि कन्ट्रोलिङ तपाईँले यस्तो खाले देख्न सक्नुहुन्छ है। अब एकदम तपाईँको हुन्छ नि स्पोर्टी टाइपको जस्तो देख्छ, यो स्पोर्टी डिजाइनमा तपाईँको रहेको छ है। मिरर तपाईँको रहेको छ। अब यसमा तपाईँले सबै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको देख्न सक्नुहुन्छ, which is very good है। अब यो तपाईँको हुन्छ नि यो फ्रेमलेस तपाईँले मिरर तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको पछाडिकोमा पनि तपाईँले हुन्छ नि यस्तो खाले तपाईँले सबै प्रिमियम डिजाइनमा तपाईँले पाउन सक्नुहुन्छ कि। अनि यो चाहिँ तपाईँको हुन्छ नि सुपर कार्सको डिजाइन हुन्छ नि, सुपर कारको मोडल जस्तो तपाईँले देख्न सक्नुहुन्छ, 007 वाला है। अब हामी नेक्स्टमा जाँदाखेरि चाहिँ यो चाहिँ तपाईँको एकदम हेभी टाइपको के होइन, यो चाहिँ तपाईँको हुन्छ नि डङफ्याङकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको मेरो भन्ने रहेको छ है। यहाँनिर अलिकति फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ तपाईँको अहिले नै हुन्छ नि सेलमा आएको छैन है, सेलमा आएको छैन। यो चाहिँ तपाईँको हुन्छ नि यसको प्राइसिङ रहेको छ जुन कि 8 करोडको गाडी रहेको छ कि यो होइन, 8 करोडको गाडी यो रहेको छ है। तपाईँको ग्राउन्ड क्लियरेन्स भयो, तपाईँले पावरहरू तपाईँले एकदम निकै नै बब्बाले तपाईँले पाउन सक्नुहुन्छ कि होइन। अब त्यसको साथसाथै यसको यो हुन्छ नि हेर्दै हुन्छ नि एकदम ठुलो, एकदम ठुलोवाला तपाईँले देख्न सक्नुहुन्छ। अब मैले सुन्दैछु होइन, अब यो नयाँ न्युजहरू हो कि के हो होइन, यसको अर्को भर्जन हुन्छ नि योभन्दा सस्तो खाले 2 करोड 2.5 करोड पर्ने गाडी होइन, यही भर्जनको तपाईँले चाँडै नै नेपालमा लन्च हुन गइरहेको छ है। अब यसको चाहिँ यो चाहिँ अहिले सोपिसको लागि मात्र राखेको हो है। अब भित्र चाहिँ तपाईँको हुन्छ नि अपोजिट ड्राइभिङ सिस्टम रहेको छ, जुन कि तपाईँको नेपालमा चाहिँ तपाईँको यतापट्टि स्टेरिङ हुन्छ भने चाहिँ तपाईँको हुन्छ नि अब यो वाला चाहिँ सोपिसको लागि चाहिँ directly imported from other country, तपाईँको स्टेरिङ भने तपाईँको उतापट्टि रहेको छ कि होइन। सो अब नेक्स्ट सेक्सनमा जाँदाखेरि चाहिँ तपाईँको अब हाम्रो यो फोटोनको रहेको छ है। फोटोनको तपाईँले पाउन सक्नुहुन्छ। टुनल्यान्ड G7 तपाईँले हुन्छ नि अफ रोडको लागि हुन्छ, तपाईँले टुरको लागि तपाईँले कहीँ लग्न चाहनुहुन्छ भने चाहिँ तपाईँले फोटोनको you can obviously buy and take this फोटोनको है, किनभने तपाईँले पछाडि 4x4 वाला तपाईँले पाउनु भइहाल्नुहुन्छ। त्यस साथसाथै पछाडि तपाईँले बुट स्पेसहरूमा तपाईँले सामान राखेर पछि होइन पिकनिकहरू कहीँ फ्यामिली ग्यादरिङ फ्यामिली फङ्सनको लागि तपाईँले लग्नुहुन्छ भने पनि you can do that है। अनि अर्को रहेको छ तपाईँको अर्को कलरमा पनि रहेको छ है, तपाईँको दुईवटा कलरमा फोटोनको रहेको छ है, टुनल्यान्ड G7 है। You can come and grab this offer होइन, तपाईँले यहाँनिर अलरेडी आइसकेको छ, नाडा अटो सोरुममा आएर तपाईँले लिन सक्नुहुन्छ। अब त्यस साथसाथै हामी यता जाउँ स्कोडाको तर्फबाट है। अब स्कोडाको चाहिँ तपाईँले हुन्छ नि सबै हुन्छ नि त्यस्तो कुनै पनि अब तपाईँको इभी गाडी आएको जस्तो चाहिँ मलाई लाग्दैन होइन, सबै हुन्छ नि तपाईँको हुन्छ नि पेट्रोल डिजेलवाला इन्जिन आएको छ है, इन्जिनवाला तपाईँले भेहिकलहरू तपाईँले पाउन सक्नुहुन्छ है। अब यो भनेको पनि तपाईँको सबै तपाईँको हुन्छ नि इन्जिनवाला तपाईँको भेहिकल रहेको छ है। अब हामी जाउँ नेक्स्ट तर्फबाट है, नेक्स्ट स्टलमा हामी जान गइरहेको छौँ। अब यो पनि तपाईँको यो चाहिँ तपाईँको रिडारा रहेको छ। रिडारा भन्नाले अहिलेको जस्तै फोटोनको जस्तै तपाईँको यो हुन्छ नि क्यारियर टाइपको होइन, एसयुभी टाइपको तपाईँले पाउन सक्नुहुन्छ है। अब तपाईँले अगाडि हुन्छ नि 5-6 जना राखेर होइन, पछाडि आफ्नो सामानहरू तपाईँले हुन्छ नि राखेर तपाईँहरूले कहीँ अब हुन्छ नि घुम्न जानुहुन्छ भने पनि तपाईँले यो गाडी चाहिँ एकदम सुइटेबल रहन सक्दछ। र त्यति साथसाथै हामी अब त्यसको अपोजिट सेक्सनमा छौँ। GWM को तपाईँले पाउन सक्नुहुन्छ ओरा ब्रान्डको तपाईँले हुन्छ नि रोडमा तपाईँले देख्नुभएकै होला, तपाईँको ओरा 5 रहेको छ, सबै ओरा 5 है। तपाईँले यहाँनिर चाहिँ अब ओरा 5 को सबै तपाईँले पाउन सक्नुहुन्छ। म चाहिँ स्पेसिफिकेसन यसो यहाँनिर हेर्न चाहन्छु, एकचोटि मलाई दिन सक्नुहुन्छ? यो चाहिँ सबैको एउटै हो है। अब यसको चाहिँ होइन तपाईँको मोटर टाइप भनेको चाहिँ पर्मानेन्ट म्याग्नेटवाला रहेको छ भने चाहिँ होइन, यसको मोटर पावर चाहिँ तपाईँको 100 किलो वाटको रहेको छ है यसको हुन्छ नि। अब त्यसपछि ड्राइभिङ रेन्ज भनेको चाहिँ तपाईँको 520 किलोमिटरको रहेको छ भने यसमा चाहिँ लिथियम आयन ब्याट्री राखेको छ है। अनि ब्याट्रीको टेक्नोलोजी के सर्ट ब्लेड ब्याट्रीवाला रहेको छ है। अब यसको अब हुन्छ नि मैले रेन्ज पनि भनिहालेँ, तपाईँको एसी चार्जिङ चाहिँ तपाईँको 6.6 भइहाल्यो, डिसी चार्जिङ चाहिँ तपाईँले 120 भयो है। अब यसको सबै स्पेसिफिकेसनहरू तपाईँले यहीँनिर देख्न सक्नुहुन्छ है, तपाईँले आएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ है। अब यसको चाहिँ होइन तपाईँले हुन्छ नि 47 लाखदेखि 52 लाखसम्मको होइन तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको रेन्जमा तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले हुन्छ नि ओराको लिन चाहनुहुन्छ भने चाहिँ अब तपाईँले काठमाडौँमा होस् या तपाईँले आउट अफ भ्याली तपाईँले लग्नुहुन्छ भने पनि which is very good है। तपाईँको 47 लाखदेखि 52 लाखसम्मको, 55 लाखसम्मको तपाईँको भेरिएन्टको तपाईँले गाडीहरू तपाईँले पाउन सक्नुहुन्छ। अब हामी जाउँ नेक्स्ट स्टलतर्फ है। नेक्स्टमा जाँदाखेरि चाहिँ तपाईँको यो ह्याबलवाला तपाईँले जुलियन म्याक्सवाला तपाईँले पाउन सक्नुहुन्छ। अब यो पनि तपाईँको हुन्छ नि इभी गाडी नै हो होइन, तपाईँले दुइटै इभीमै तपाईँले पाउन सक्नुहुन्छ है। अब त्यस साथसाथै अब हामी यतापट्टि जाउँ एयोनको है। अब एयोनकोमा आउँदाखेरि चाहिँ अब तपाईँले एयोन भीवाला तपाईँले पाउन सक्नुहुन्छ है। तपाईँको सबै स्पेसिफिकेसन तपाईँले यहीँनिर पाउन सक्नुहुन्छ है। अब यसको चाहिँ अब सबै म्याक्स पावर प्रड्युस गर्ने भनेको चाहिँ 100 किलो वाटको भयो भने होइन, यसले म्याक्सिमम् पावर म्याक्सिमम् टर्क प्रड्युस गर्ने भनेको 240 न्युटन मिटर अफ टर्कको तपाईँले पावर जेनेरेट गरेर दिन्छ यसले। अनि यसको ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ 185 मिलिमिटरको तपाईँले पाउन सक्नुहुन्छ है। अब यसमा चाहिँ अब ड्राइभ मोड भनेको चाहिँ फ्रन्ट will drive तपाईँले रहेको छ है। तपाईँको फ्रन्ट will drive तपाईँले अगाडिकोमा तपाईँले पाउनुहुन्छ भने चाहिँ यसको ब्याट्री टाइप भने चाहिँ LPPD तपाईँले पाउनुहुन्छ है। अनि ब्याट्री क्यापासिटी चाहिँ तपाईँको दुईवटा भेरिएन्टमा इलिट र लग्जरीमा रहेको छ है। अब यसको चाहिँ अब रेन्ज हेर्दाखेरि चाहिँ तपाईँको इलिटमा चाहिँ तपाईँले 520 किलोमिटरको पाउनुहुन्छ भने चाहिँ तपाईँको लग्जरीमा चाहिँ तपाईँले 650 किलोमिटरको तपाईँले रेन्ज पाउन सक्नुहुन्छ है। तपाईँले अब एयोनको पनि तपाईँले हुन्छ नि इभी गाडी लिन चाहनुहुन्छ भने चाहिँ you can definitely come and book this bike in the Nada showroom है। So let's go towards the another one. अब हामी नेक्स्ट स्टलमा जाँदाखेरि तपाईँले सुजुकीको तपाईँले पाउन सक्नुहुन्छ है। सुजुकीको तपाईँले यहाँनिर जिम्नीवाला which is last इयरको हुन्छ नि नाडा अटो सोरुममा लन्च भएको गाडी हो है। अनि रिसेन्टली अहिले सायद सिसन बानियाले पनि अब यो जिम्नी हुन्छ नि अहिले चलाइरहेको छ। रिसेन्टको भ्लगहरूमा तपाईँले देख्न सक्नुहुन्छ है, जुन कि सिसन बानियाले यो जिम्नी नै चलाइरहेको छ है। अब नेक्स्टवाला अर्को सुजुकीको होइन फ्रन्ट्याक्स पनि तपाईँले नाडा अटो सोरुममा तपाईँले पाउन सक्नुहुन्छ है। अब यो फ्रन्ट्याक्सको हुन्छ नि तपाईँको स्पेसिफिकेसनहरू हेर्दाखेरि चाहिँ होइन तपाईँको सबै होइन इन्जिनवाला नै रहेको छ है। तपाईँको 1.2 लिटरको ड्युअल जेटवाला है, ड्युअल भिभिटीवाला तपाईँले इन्जिन पाउनुहुन्छ भने चाहिँ तपाईँको 1197 सिसीको तपाईँले इन्जिन तपाईँले यसमा पाउन सक्नुहुन्छ। यतापट्टि छ। अब यो तपाईँको रहेको छ अर्को सुजुकीको गाडी है, ब्रिजा भन्ने रहेको छ है। किनभने अब सुजुकी भनेको चाहिँ एउटा जापानिज कम्पनी हो है। तपाईँले मोस्ट अफ the मान्छेले चाहिँ तपाईँ सुजुकी किन लिन्छ भने एउटा माइलेजको लागि पनि हो अनि अर्को डिजाइनको लागि पनि हो है। अब त्यो साथसाथै अब यसको अब अरू अरू गाडीहरू पनि यता छ। यहाँ धेरै भिड भएको कारणले गर्दा हामी अर्को सेक्सनमा जानुहुन्छ है। अब हामी अर्को स्टलमा आउँदाखेरि चाहिँ तपाईँको हेनरीको हुन्छ नि तपाईँको इलेक्ट्रिक गाडीमा तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको हुन्छ नेपालको कन्डिसन अथवा नेपालको बाटो साँघुरो अथवा ठुलो होस्, तपाईँको सबै ठाउँमा एकदम सुइटेबल हुने गाडी भनेको हेनरी र तपाईँहरूको बजेटमा पनि आउन सक्छ है। अब यसको नाडाको स्पेसल प्राइस, स्पेसल अफर प्राइस रहेको छ जुन कि अब 22,49,999 रहेको छ भने चाहिँ अब तपाईँले नाडा अटो सोरुममा आएर बुकिङ गर्नुभयो र यो गाडी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले स्पेसल नाडा अफर तपाईँले पाउन सक्नुहुन्छ। र पछि पनि अब तपाईँले लिन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँको अफर प्राइस त रहँदैन, तर पनि यसको प्राइस चाहिँ तपाईँको 25 लाख टोटल रहेको। यो तपाईँको टाटाको स्टलमा अब आउन गइरहेको छ। रिसेन्टली अब योभन्दा अगाडिको नाइमामा सोरुममा चाहिँ होइन तपाईँको यो टाटा पन्च अनि यो टाटा टियागोको नयाँ भर्सन चाहिँ अलरेडी लन्च भइसकेको छ है। अब टाटा पन्च तपाईँले लिन चाहनुहुन्छ भने चाहिँ तपाईँको हुन्छ नि यहाँनिर सबै 1.5 डिसीको फास्ट चार्जिङ तपाईँले देख्न सक्नुहुन्छ है। अनि त्यो साथसाथै 360 सराउन्डिङ भ्यूहरू सबै देख्न सक्नुहुन्छ भने चाहिँ यसको हुन्छ नि स्टार्टिङ प्राइस चाहिँ तपाईँको 32,90,000 रहेको छ है। तपाईँले यदि हुन्छ नि पन्च इभी, पन्च तपाईँले इभी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँको अहिलेको अफरमा चाहिँ तपाईँले 32,90,000मा लिन सक्नुहुन्छ है। अब अर्कोमा जाउँ अब हामी टियागो इभी हो चाहिँ अहिलेको नयाँ जेनेरेसनवाला टियागो इभी रहेको छ है। टियागो इभी तपाईँले हुन्छ नि मोस्ट अफ the Tata भन्ने बित्तिकै होइन अलिकति तपाईँको हुन्छ नि रिलायबल इन्जिन अथवा त्यसमा तपाईँले लिन सक्नुहुन्छ भने चाहिँ अब यसको हुन्छ नि अस्ति नैको प्राइस रेन्जमा तपाईँले लन्च भएको चाहिँ 27,99,000मा है तपाईँले लिन सक्नुहुन्छ। अब अस्ति नैको नाइमा सोरुममा चाहिँ तपाईँको 27,99,000को बेस प्राइसदेखि तपाईँको टप भेरिएन्टमा है तपाईँले आएर तपाईँले लिन सक्नुहुन्छ। अब त्यस साथसाथै यो अहिले नयाँ सियारा इभी रहेको छ है। यो सियारा इभी भर्खर अहिले लन्च भएको छ जस्तो लागिरहेको छ मलाई, किनभने लास्ट टाइमको अस्तिको हुन्छ नि नाइमा अटो सोरुममा चाहिँ मैले यो सियारा भन्ने चाहिँ देखेको थिइनँ है। यसको यो प्रोडक्ट लन्च मात्र जस्ट भर्खर भइसकेको छ। तपाईँको यसको प्राइस चाहिँ हुन्छ नि रिभिल गरेको छैन है। अब फ्युचरमा होइन अब यसको प्राइस अब पछि रिभिल गर्न सक्छ है। तपाईँलाई कस्तो लाग्छ है, तपाईँले हुन्छ नि युट्युबमा तपाईँको हुन्छ नि यसको स्पेसिफिकेसनहरू, यसको हुन्छ नि सबै तपाईँको डिटेलहरू तपाईँले युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट स्टलमा जाउँ है। तपाईँको हाम्रो अब हुन्छ नि यो नेक्स्ट स्टलमा जाँदाखेरि तपाईँको ह्युन्डाईको तपाईँले देख्न सक्नुहुन्छ, ह्युन्डाई क्रेटा इलेक्ट्रिक है। बट I personally prefer है यो क्रेटा चाहिँ तपाईँको हुन्छ नि पेट्रोल डिजेलमा चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ, किनभने क्रेटाको एउटा छुट्टै क्रेज छ कि है। तपाईँले हुन्छ नि यसको रिसेल भ्यालुहरू पनि जुन कि पेट्रोल डिजेलको एकदमै राम्रो पनि छ है। यो इलेक्ट्रिकवाला तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। अब यो क्रेटाको इलेक्ट्रिकको हुन्छ नि एउटा स्पेसिफिकेसन हेर्दाखेरि चाहिँ तपाईँले यहाँनिर सबै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। तपाईँको ब्याट्री टाइप भनेको चाहिँ liquid cool lithium ion battery pack तपाईँले पाउन सक्नुहुन्छ है। अनि त्यसको साथसाथै है तपाईँको ब्याट्री टाइप भनेको चाहिँ ब्याट्रीको हुन्छ नि किलोवाट भनेको चाहिँ तपाईँको 42 किलोवाट तपाईँले पाउन सक्नुहुन्छ भने है। तपाईँको हुन्छ नि यसको यो रेन्ज भनेको चाहिँ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ है। सबै यहाँनिर रेन्ज तपाईँको 390 किलोमिटरको तपाईँको रेन्ज तपाईँले हुन्छ नि कम्पनीले क्लेम गरेको छ है। अब नेक्स्टमा जाँदाखेरि चाहिँ तपाईँको यो ह्युन्डाईको भेन्यू तपाईँले देख्न सक्नुहुन्छ है। यो भेन्यू चाहिँ तपाईँको हुन्छ नि आइसी इन्जिनवाला रहेको छ है। तपाईँको यो पेट्रोल डिजेलमा मात्र चल्ने रहेको छ भेन्यू अहिलेसम्म, जुन कि अब तपाईँको दुईवटावालामा रहेको छ है। जुन कि अब यो 1.2 वाला र 1.1 टर्बोमा तपाईँले देख्न सक्नुहुन्छ है। जुन कि अब अर्को 1.2मा चाहिँ तपाईँको 1197 सिसीको तपाईँले पाउनुहुन्छ भने चाहिँ अर्को टर्बोमा चाहिँ तपाईँको 1 लिटर जुन कि तपाईँको 999, 998 सिसीको तपाईँले पाउन सक्नुहुन्छ है। अब तपाईँले हुन्छ नि सबै स्पेसिफिकेसन तपाईँले यहीँ देख्न सक्नुहुन्छ है। अब हामी अर्को नेक्स्ट सेक्सनमा नेक्स्टमा जाँदाखेरि यो अर्को क्रेटा भयो है। यो पनि तपाईँको हुन्छ नि यो पनि तपाईँको क्रेटा, यो चाहिँ तपाईँको इन्जिन तपाईँको आइसी इन्जिनमा रहेको छ है। तपाईँको पेट्रोल अथवा डिजेल, पेट्रोलमा यो भनेको पेट्रोलवाला रहेछ है। तपाईँको यो भनेको तपाईँको 1497 सिसीको रहेको छ, जसले पावर प्रड्युस गर्ने भनेको 84.4 किलो वाटको पावर एट the 6300 आरपिएमसम्ममा छ भने चाहिँ तपाईँको म्याक्सिमम् टर्क प्रड्युस गर्ने भनेको चाहिँ तपाईँको 143.8 newton meter of टर्कको पावर तपाईँले यसले प्रड्युस गर्न सक्छ है। यो चाहिँ पेट्रोलवाला रहेको छ। तपाईँको 50 लिटरको तपाईँले पेट्रोल ट्याङ्क क्यापासिटी तपाईँले देख्न सक्नुहुन्छ। अब त्यस साथसाथै जाउँ अब हामी अर्को स्टलतर्फ। नेक्स्ट स्टलमा जाँदाखेरि चाहिँ फर्स्टमा तपाईँको यहाँनिर एमजीवालाको एमजीको हुन्छ नि स्टल तपाईँले देख्न सक्नुहुन्छ। एमजी भनेको चाहिँ तपाईँको फुल फर्म मोरिस गराज हो है, तपाईँको मोटर गराज होइन, मोरिस गराज है। तपाईँको एमजी U9 इभी तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। अब यसको स्पेसिफिकेसन तपाईँले यहीँनिर टन्नै यहाँनिर देखाएको छ। 102.2 किलोवाटको तपाईँले ब्याट्री तपाईँले पाउन सक्नुहुन्छ भने यसले रेन्ज दिने भनेको चाहिँ तपाईँको 430 किलोमिटरको रेन्ज तपाईँलाई आरामले दिन्छ। जुन कि अब तपाईँको टर्क भनेको चाहिँ 700 न्युटन मिटर अफ टर्कको एकदम तपाईँले प्रड्युस गरेर दिन्छ भने चाहिँ यसको वेट भनेको चाहिँ 3500को केजीवाला रहेको छ। यो चाहिँ एकदम हेभीवाला तपाईँले हुन्छ नि यो वाला इभी तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले हुन्छ नि नाडा अफर प्राइस पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अब यसको चाहिँ हुन्छ नि लग्जरीवाला चाहिँ तपाईँले 97,49,000मा तपाईँले पाउनुहुन्छ भने चाहिँ यसको फ्ल्यागसिपवाला चाहिँ तपाईँको 1,85,000मा तपाईँले पाउन सक्नुहुन्छ। अब यतापट्टि जाउँ हामी। यो चाहिँ अब तपाईँको एमजीकै तपाईँको एमजी S6 इभी रहेको छ है। अब यहाँनिर सबै स्पेसिफिकेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जसको हुन्छ नि ब्याट्रीको क्यापासिटी रहेको छ तपाईँको 77 किलो वाटको ब्याट्री तपाईँले पाउनुहुन्छ भने चाहिँ तपाईँको 180 किलो वाटको तपाईँले पिक पावर तपाईँलाई प्रड्युस गरेर यो गाडीले दिन्छ है। अनि जसको ड्राइभिङ रेन्ज चाहिँ तपाईँको कम्पनीले क्लेम गरेको चाहिँ जुन कि 530 किलोमिटरको रहेको छ भने चाहिँ यसको हुन्छ नि अब नाडा अफरको प्राइस रहेको छ 71,99,000मा तपाईँले यो एमजीको यो गाडी तपाईँले लिन सक्नुहुन्छ। अब नेक्स्ट गाडीमा जाउँ हामी। अब यो चाहिँ यो एमजी भनेको चाहिँ यो पनि तपाईँको एमजीको तपाईँको S5वाला भर्जन हो है। अब यहाँनिर सबै स्पेसिफिकेसन तपाईँले यहीँ देखिसकेको छ, जुन कि अब दुईवटावालामा आउँछ है। तपाईँको यो भनेको दुईवटावालाको एउटा 49 किलो वाटको लग्जरीवाला ब्याट्रीको पाउनुहुन्छ भने चाहिँ अर्को 62 किलो वाटको लग्जरीवाला तपाईँको दुईवटा भेरिएन्टमा को ब्याट्रीको तपाईँले पाउन सक्नुहुन्छ है। अब जसले अब म्याक्सिमम् पावर प्रड्युस गर्यो भने चाहिँ तपाईँ 99 किलो वाटको पावर छ भने चाहिँ अर्को एक नर्मलवालामा चाहिँ 340 किलोमिटरको रेन्ज पाउनुहुन्छ भने चाहिँ अर्को जुन हायर ब्याट्रीको किलो वाटमा चाहिँ तपाईँले 430 किलोमिटरको तपाईँले रेन्ज पाउनुहुन्छ भने चाहिँ त तपाईँको 49 किलो वाटको तपाईँको प्राइसिङ रहेको छ भने चाहिँ नाडा अफरमा चाहिँ तपाईँले 50 लाख मा तपाईँले अफर आइरहेको छ भने चाहिँ अब अर्को जुन तपाईँको 62 किलो वाटको लग्जरीमा चाहिँ तपाईँले 54,99,000, which is 55 लाखको तपाईँले पाउन सक्नुहुन्छ। अब यो वाला रहेको छ तपाईँको MG4 वाला इभी है। अहिले एमजीले चाहिँ हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको हुन्छ नि भेरिएन्टको तपाईँले गाडीहरू इभीहरू लन्च गरेको छन् कि तपाईँको एफोर्डेबलको साथसाथै होइन तपाईँको हुन्छ नि हाई लग्जरी ब्रान्डको तपाईँले अलरेडी तपाईँले एमजीले यो नाडा स्टलमा तपाईँले राखिसकेको छ। यो भनेको चाहिँ तपाईँको MG4 वाला इभी रहेको छ है। अब जसको अब ब्याट्रीको क्यापेसिटी भनेको चाहिँ दुईवटा वाला भेरिएन्ट तपाईँले पाउन सक्नुहुन्छ, एउटा चाहिँ 51 किलो वाट पर आवरको, एउटा अर्को चाहिँ 64 किलो वाटको तपाईँले पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम् पावर प्रड्युस गर्यो भने चाहिँ 99 किलो वाटको तपाईँले पाउन सक्नुहुन्छ भने यसको नर्मलवालामा चाहिँ 350 किलोमिटरको रेन्ज तपाईँले पाउनुहुन्छ भने चाहिँ अर्को हायरवालामा चाहिँ तपाईँले 440 किलोमिटरको रेन्ज कम्पनीले क्लेम गरेर दिएको छ। अब यसको प्राइसिङमा जाँदाखेरि चाहिँ एउटा कम्फर्ट र लग्जरी भन्ने रहेको छ। अब नाडा अफरमा चाहिँ तपाईँले जुन कि अब रेगुलर प्राइसिङमा चाहिँ तपाईँको 41,49,000 छ भने चाहिँ नाडा अटो सोरुममा आएर तपाईँले बुक गर्न चाहनुहुन्छ भने तपाईँको 35 लाख तपाईँले हुन्छ नि यो गाडीको तपाईँले हालेर लग्न सक्नुहुन्छ। र अर्को लग्जरीमा चाहिँ तपाईँले हुन्छ नि नर्मल प्राइसिङ 49,99,000मा तपाईँले पाउनुहुन्छ भने चाहिँ होइन तपाईँको नाडा अटो सोरुममा आएर तपाईँले बुक गर्नुभयो भने चाहिँ जस्ट 42 लाखमा तपाईँले यो गाडी लिएर आफ्नो घर लाग्न सक्नुहुन्छ। अब अर्को छ हामीसँग यो विलिङको यो हुन्छ नि मिनी इभी है, जुन कि अब मोस्ट अफ the मान्छेहरूलाई हुन्छ नि एफोर्डेबलको रेन्जमा तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ काठमाडौँको विभिन्न गल्ली अथवा हुन्छ नि सबै ठाउँमा तपाईँले आरामले इजिली लगाउन सक्नुहुन्छ। अब जसको क्यापेसिटी भनेको चाहिँ तपाईँको यहाँनिर तपाईँले सबै यहाँ स्पेसिफिकेसन यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जुन कि यो 4 सिटर हो है, तपाईँको एउटा डोर ओपन गरेर एउटैबाट छिर्नेवाला होइन, यो तपाईँको 4 सिटरवाला तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ तपाईँको यो स्ट्यान्डर्ड रेन्ज भनेको चाहिँ तपाईँको 205 किलोमिटरवालामा चाहिँ तपाईँले नाडा अफरमा चाहिँ तपाईँको 20,99,000मा होइन, तपाईँको 19,99,000मा तपाईँले बुक गरेर लग्न सक्नुहुन्छ भने चाहिँ अब यसको चाहिँ अब लङ रेन्जवाला चाहिँ जुन कि 301 किलोमिटरको रहेको छ है। अब यसको नर्मल प्राइस चाहिँ तपाईँको 22,99,000मा छ भने चाहिँ तपाईँले हुन्छ नाडा अटो सोरुममा चाहिँ तपाईँलाई it's just 21,99,000मा तपाईँले यो इभी तपाईँले घर लग्न सक्नुहुन्छ। अब अर्को स्टल अर्को गाडीमा जाँदा यो चाहिँ विलिङकै तपाईँको होइन अर्को ठुलोवाला ठुलो हुन्छ नि भर्जनवाला हो, जुन कि यो तपाईँको EKSION इकिसियनवाला तपाईँको विलिङको तपाईँको एउटा यो कार रहेको छ। अब जसको स्पेसिफिकेसन भनेको चाहिँ तपाईँको 69.2 किलो वाटको हुन्छ ब्याट्री क्यापेसिटी तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ तपाईँको यसले रेन्ज भनेको चाहिँ 530 किलोमिटरको तपाईँले बब्बालै धेरै रेन्जवाला तपाईँले पाउन सक्नुहुन्छ है। अनि यसको मोटरको क्यापेसिटी भनेको चाहिँ 150 किलो वाटको तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ यसले म्याक्सिमम् टर्क प्रड्युस गर्यो भने चाहिँ तपाईँको 310 न्युटन मिटर अफ टर्कको तपाईँले बब्बालको पावर तपाईँले पाउन सक्नुहुन्छ। त्यही भएर यो गाडी भनेको चाहिँ तपाईँले हुन्छ नि उकालो ओह्रालो तपाईँले केही टेन्सन नै लिनु पर्दैन, उकालो मजाले तपाईँले 5-6 जना मजाले तानिदिन्छ है। अब यसको चाहिँ 5+2 भनेको 7 सिटर सिटवाला एसयुभीवाला तपाईँको रहेको छ भने चाहिँ जसको ओरिजिनल प्राइस रहेको छ भने 57,99,000 छ भने चाहिँ तपाईँले नाडा अटो सोरुममा हुन्छ नि स्पेसल अफरमा तपाईँले it's just 55,99,000मा तपाईँले यो गाडी आफ्नो घर लग्न सक्नुहुन्छ। अब जाउँ हामी अर्को नेक्स्ट प्रोटोनतर्फ है। अब प्रोटोनमा चाहिँ तपाईँको हुन्छ नि त्यस्तो केही अगाडि स्पेसिफिकेसन चाहिँ राखेको छैन, बट अल्सो होइन एउटा ई डट म्यास 5 रहेको छ भने ई डट म्यास 7 रहेको छ। यसमा चाहिँ अब दुईवटा गाडी रहेको छ है। यो E5 म्यासको चाहिँ यो दुईवटावाला रहेको छ भने चाहिँ ई म्यास 7 चाहिँ यो तपाईँको बिचवाला रहेको छ है। तपाईँहरूले हुन्छ नि अर्को तपाईँले इभीवाला हुन्छ नि नेक्स्टवाला प्रोटोनवाला लिन चाहनुहुन्छ भने तपाईँले यो 5 र 7वाला तपाईँले घर लग्न सक्नुहुन्छ। अब हामी जाउँ नेक्स्ट स्टलतर्फ। BJ30E वाला रहेको छ है। यो चाहिँ अब एकदम हुन्छ नि अफरोड हुन्छ नि टुरिङमा हुन्छ नि एकदम एकदम हेर्दै ठुलो देखिन्छ कि तपाईँको स्पेसिफिकेसन पनि तपाईँ यहीँ देख्न सक्नुहुन्छ है। अब यो चाहिँ अब ग्यासोलिन प्लस ब्याट्री, यो चाहिँ तपाईँको हाइब्रिडवाला हो कि है। तपाईँले यसमा हुन्छ नि पेट्रोल डिजेल हुन्छ नि डिजेल राखेर पनि तपाईँले हुन्छ नि चलाउन सक्नुहुन्छ भने चाहिँ तपाईँले पेट्रोलवाला सरी ब्याट्रीवालाबाट पनि तपाईँले हुन्छ नि चलाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको हाइब्रिडवाला हो। यो चाहिँ तपाईँको फोर will drive रहेको छ है, फोर will ड्राइभवाला रहेको छ। अब जसको हुन्छ नि अब ड्राइभ टाइप भनेको चाहिँ फोर will drive भनिहाल्यो। अब इन्जिनको क्यापासिटी भनेको चाहिँ 116 किलो वाटको छ भने जुन कि अब म्याक्सिमम् टर्क भनेको चाहिँ 235 न्युटन मिटर अफ टर्कको तपाईँले पाउन सक्नुहुन्छ है। अब यो हेर्दै हुनुहुन्छ नि यो चाहिँ सायद तपाईँको एक्स्ट्रा एक्सेसरिजमा लाग्ने होला है। तपाईँले यसमै त एट्याच हुन पनि सक्छ नहुन पनि सक्छ है। तपाईँको सबै यिनीहरू यो चाहिँ एकदम हुन्छ नि ठुलोवाला तपाईँले देख्न सक्नुहुन्छ। अब त्यो साथसाथै जाउँ हामी यो नेक्स्ट स्काई वेलमा जाउँ है। अब हामी अब यो स्काई वेलमा जाँदाखेरि चाहिँ तपाईँको यहाँनिर दुईवटा गाडी रहेको छ यो जुन स्काई वेलको है। अब यो स्काई वेलको हुन्छ नि यो 410 लग्जरी र 520 लग्जरी दुईवटा भेरिएन्टमा राखेको रहेछ है। अब यसको यो डाइमेन्सन स्पेसिफिकेसन हेर्दाखेरि चाहिँ तपाईँको यो जुन 410 वाला लग्जरीमा चाहिँ तपाईँको हुन्छ नि यो सबै यहाँनिर स्पेसिफिकेसन राखेको छ सबै। यो तपाईँको फोर will drive दुइटै इभीवालामा रहेको छ भनौँ न होइन। स्पेसिफिकेसनै सानो छ है, I can read much होइन। तपाईँको अब नेक्स्टमा जाँदाखेरि चाहिँ यो बिवाइडीको स्टलमा है। अब यो बिवाइडी भनेको चाहिँ हुन्छ नि ग्लोबली रेकग्नाइज्डवाला हो। नेपालमा यसको ब्रान्ड यसको कार तपाईँले निकै नै देख्नु भएको छ होला होइन। अब यो वाला रहेको छ सी लायन 7 है। यो चाहिँ सी लायन 7 चाहिँ I think होइन लास्ट टाइमको नाडा सोरुममा तपाईँको लन्च भएको छ होइन। अब अहिले पनि यो स्टलमा राखेको छ है। यो one of the most luxury ब्रान्डमा मानिन्छ यो सी लायन 7 है। अनि अर्को भनेको छ तपाईँको यतानिर अटो 3 वाला जस्तो लाग्छ मलाई है। अटो थ्री पनि होइन यो it's already lunch है। यो लन्च भएको गाडी हो है। तपाईँले हुन्छ नि यसको यो गाडी तपाईँले हुन्छ नि मार्केटमा तपाईँले निकै नै देख्नु भएको छ होइन। यो one of the most luxury ब्रान्डमा पनि मानिन्छ भने अब अर्को जुन यतानिर अटो 1 है, यो चाहिँ तपाईँको यो अटो 1 चाहिँ तपाईँको होइन रिसेन्टली नै लन्च भएको होइन। यो चाहिँ एकदम बिवाइडीको अफोर्डेबलवाला हुन्छ नि। यो बिवाइडीको यो इभी गाडीमा one of the EV गाडी भनेर मानिन्छ कि यो बिवाइडी अटो 1, किनभने हुन्छ नि यसको यो हुन्छ टेक्नोलोजी, यसको स्पेसिफिकेसन, यसको रेन्ज भनेको चाहिँ हुन्छ नि नेपालको मान्छेहरूलाई, नेपालमा चलाउने मान्छेहरूलाई चाहिँ निकै नै धेरै हुन्छ नि एकदम हुन्छ नि मन छोएको छ होइन। किनभने यसको हुन्छ नि यसको प्राइस एफोर्डेबल पनि छ, यसको रेन्ज पनि छ, यसको टेक्नोलोजी सबै तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ कि। अब हुन्छ नि हामी नेक्स्टमा जाउँ है। यसको बिवाइडी अटो 2, यो बिवाइडी अटो 2 चाहिँ तपाईँले यहाँनिर राखिरहेको छ है। यो बिवाइडी अटो 2मा चाहिँ तपाईँको लास्ट इयर नाडामै लन्च भएको थियो है। अब अहिले पनि यो स्टलमा राखेको छ है। तपाईँले बिवाइडी अटो 2 पनि हुन्छ नि one of the most popular गाडी भनेर मानिन्छ कि होइन। किनभने होइन तपाईँको हुन्छ नि रोडमा तपाईँले निकै नै हुन्छ नि one of the most compact हुन्छ नि कम्प्याक्ट गाडी तपाईँले देख्न सक्नुहुन्छ। यो हुन्छ नि एउटा ग्राउन्ड क्लियरेन्स पनि यसको मजाको छ भने होइन। अनि यसको तपाईँको हुन्छ नि रेन्ज पनि तपाईँले मजाले नै पाउनुहुन्छ भने यो भनेको तपाईँको अलिकति एफोर्डेबल पनि रहेको छ है। अलिकति बिवाइडी अटो वानको साथसाथै होइन तपाईँको हुन्छ नि यो बिवाइडी अटो 2 पनि तपाईँले हुन्छ नि आफ्नो रेन्जमा आफ्नो एफोर्डेबलमा तपाईँले पाउन सक्नुहुन्छ है। अब जाउँ हामी बिवाइडीको नेक्स्ट गाडीमा।
मुन्ने झर्दैन मुन्ने।
अब यो BYD को चाहिँ यो नयाँ गाडी भनेर बुझिन्छ, यो तपाईँको सार्क 6 वाला रहेको छ है। मैले चाहिँ हुन्छ नि एउटा कुरा के तपाईँहरूले पनि नोटिस गर्नु भएको छ होला, BYD को सबै गाडी हुन्छ नि सी ओसियन सी एनिमलबाट हुन्छ नि इन्सपायर भएको छ जस्तो लाग्छ होइन। किनभने अटो 1 भयो, अटो 2, अटो 3 भयो, सी लायन भयो, अनि एउटा सार्क भयो। It's really looking like a shark है। भर्खरै अब यो सायद प्राइस रिभिल भएको छ कि छैन होइन, अब यो तपाईँहरूले आएर बुझ्न सक्नुहुन्छ। किनभने यो सार्क 6 भनेको चाहिँ तपाईँको BYD को नयाँ भर्खरै यहाँनिर नाडामा सोपिसको लागि राखेको हो कि लन्चको लागि राखेको, यो तपाईँले यहाँ आएर बुझ्न सक्नुहुन्छ है। सो अब हामी जाउँ नेक्स्टबाट लिप मोटरमा जाउँ। अब हामी अब यो लिप मोटरको स्टलमा जाँदाखेरि चाहिँ तपाईँले यहाँनिर सबै देख्न सक्नुहुन्छ। यो यसको हुन्छ नि यो one of the kind of affordable गाडी भनेर पनि मानिन्छ है। किनभने अब यसको म्याक्सिमम् पावर प्रड्युस गर्ने भनेको चाहिँ 145 किलो वाटको पावर यसले प्रड्युस गर्छ भने चाहिँ तपाईँको ब्याट्रीको क्यापासिटी भनेको 53 किलो वाट पर आवरको छ भने चाहिँ यसको रेन्ज भनेको चाहिँ 505 किलोमिटरको रहेको छ कि होइन। अब यसको चाहिँ ओरिजिनल प्राइस चाहिँ तपाईँको 47 लाख रहेको छ भने चाहिँ नाडा अफरमा आएर तपाईँले बुक गर्नुभयो भने चाहिँ तपाईँको 44,99,000मा रहेको छ भने डिफ्रेन्ट डिफ्रेन्ट स्किमहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ, जुन कि अब फ्री इन्सुरेन्स भयो, फ्री स्पेयर टायर भयो है, अनि तपाईँको फ्री 7 किलो वाटको चार्जर र फ्री रोड ट्याक्स तपाईँले पाउन सक्नुहुन्छ। र अब हामी अर्को गाडीमा जाउँ। अब हामी अब अर्को गाडी रहेको छ है, तपाईँको लिप मोटरकै रहेको छ है। अब यो लिप मोटरको चाहिँ अब अर्को नयाँ चाहिँ अब अर्को हुन्छ नि बेसिक रेन्ज अब अलिक रहेको छ भने यसको म्याक्सिमम् पावर भने चाहिँ 160 किलो वाटको पावर भयो भने चाहिँ यसको ब्याट्री क्यापासिटी भनेको 67.1 किलो वाटको भयो है। अनि यसले रेन्ज दिने भनेको चाहिँ 600 किलोमिटरको रेन्ज तपाईँले पाउन सक्नुहुन्छ कि, which is kind of massive है। तपाईँको नेपालको कन्डिसनको हिसाबले चाहिँ तपाईँ 600 माइलेज दिने भनेको चाहिँ एकदम धेरै नै बब्बालै हो कि होइन। अनि यसको ग्राउन्ड क्लियरेन्स पनि तपाईँले 180 मिलिमिटरको तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ यसको अब हुन्छ नि ओरिजिनल प्राइस भने चाहिँ 57 लाख रहेको छ भने चाहिँ होइन, नाडा अटो सोरुममा आएर तपाईँले बुक गर्नुभयो भने चाहिँ तपाईँले यसको अफर प्राइस चाहिँ 54,99,000मा तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ अब यसमा पनि तपाईँले free insurance, free spare tyre होइन, अनि फ्री 7 किलो वाटको चार्जर र फ्री रोड ट्याक्स तपाईँले पाउन सक्नुहुन्छ। र अब हामी जाउँ अब अर्को स्टलमा। अब हामी गाडीको स्टलहरू सबै हामीले सकिसकेको छ भने अब हामी चाहिँ अब बाइकहरूको स्टलतर्फ लाग्न गइरहेको छौँ। अब फर्स्टमा अब गाडीको स्टलमा इन्ट्री गर्नुभन्दा अगाडि तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो रोयल इनफिल्डको तपाईँले स्टल देख्न सक्नुहुन्छ भने चाहिँ यहाँ रोयल इनफिल्डमा चाहिँ तपाईँले खासै त्यस्तो धेरै बाइक राखेको छैन, तर पनि होइन तपाईँको रोयल इनफिल्डको बाइक तपाईँको धेरै नै बिक्री हुँदै गइरहेको छ भने तपाईँको यहाँनिर गोरिल्ला 450 तपाईँले राखेको छ भने चाहिँ अब यतापट्टि चाहिँ तपाईँको हुन्छ नि रोयल इनफिल्डको मिटियोर 350 तपाईँले राखेको छ है। अब त्यसको साथसाथै अब नयाँ भर्खरै लन्च भएको तपाईँको गोर्खा एडिसनवाला हुन्छ नि रोयल इनफिल्डको ग्रिन कलरमा अलरेडी लन्च भइसकेको छ र यहाँनिर नाडा सोरुममा पनि राखिसकेको छ। यसको प्राइस रहेको छ 5,99,000 रहेको छ भने चाहिँ तपाईँले हुन्छ नि यसको फुल स्पेसिफिकेसन वर्क अराउन्डको भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ मैले मेरो च्यानलमा अलरेडी बनाइसकेको छु, तपाईँले हुन्छ नि चेकआउट गर्न सक्नुहुन्छ है। म चाहिँ यसको यो वर्क अराउन्ड भिडियो चाहिँ तपाईँले हुन्छ नि म मेरो युट्युब च्यानलको यो भिडियोको डिस्क्रिप्सनमा राख्न गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अब गोर्खा एडिसनवाला हो, ग्रिनवाला, which is retro type भइन्छ, ओल्ड डिजाइनवालाको ग्रिनमा तपाईँले पाउन सक्नुहुन्छ है। सो अब हामी जाउँ नेक्स्ट स्टलतर्फबाट है। अब यो नेक्स्ट स्टलमा जाँदाखेरि चाहिँ यो तपाईँको यो हुन्छ नि MICH make अटोवाला तपाईँले इभीवाला पाउन सक्नुहुन्छ। यो चाहिँ सबै तपाईँको इभीवालामा रहेको छ है। अब यहाँनिर चाहिँ तपाईँको हुन्छ नि सबै यहाँनिर प्राइसिङवाला सबै राखेको छ है। अब यो चाहिँ अब 3,79,000 रहेको छ भने चाहिँ यसको नाडा अटो सोरुममा चाहिँ तपाईँले अफरमा चाहिँ तपाईँले 3,29,800मा तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको चाहिँ अब टप स्पिड भनेको चाहिँ 80 किलोमिटर पर आवर रहेको छ भने यसको रेन्ज भनेको चाहिँ तपाईँको 120 किलोमिटरको रेन्ज तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको मोटरको पावर भनेको चाहिँ तपाईँको 300 वाटको रहेको छ भने चाहिँ तपाईँको यसको ब्याट्री क्यापासिटी भनेको चाहिँ 72 वाटको रहेको छ है। अब यसको चाहिँ तपाईँको ड्युअल डिस्प्लेवाला रहेको छ है। तपाईँले यो चाहिँ तपाईँको हुन्छ नि अलिकति एरोक्स टाइपको अथवा हुन्छ नि बर्गम्यान टाइपको तपाईँले पाउन सक्नुहुन्छ है। तपाईँको नाडा अटो सोरुममा तपाईँले लिन खोज्दै हुनुहुन्छ भने चाहिँ स्पेसल अफरमा तपाईँले 3,29,800मा लिन सक्नुहुन्छ। योवाला चाहिँ तपाईँले हुन्छ नि एज अ कोरियर होइन, एज अ सामान डेलिभर गर्नको लागि स्पेसल्ली युज गर्न सक्नुहुन्छ है। किनभने अगाडि तपाईँले बिग स्पेसवाला तपाईँले पाउन सक्नुहुन्छ है। तपाईँले आफ्नो सामानहरू होइन, तपाईँले प्रोडक्टहरू तपाईँले राखेर होइन वान प्लेस टु अनदर तपाईँले डेलिभर गर्न सक्नुहुन्छ है। अब त्यसको साथसाथै होइन अब हामी यो अर्को भेरिएन्टमा जाउँ, यो मोक्सेनमा तपाईँले जाउँ है। अब यसको प्राइस चाहिँ होइन तपाईँको 2,19,800 रहेको छ भने चाहिँ तपाईँले नाडा अटो सोरुममा तपाईँले लिनुहुन्छ भने चाहिँ यसको अफर प्राइस भनेको चाहिँ 1,79,800मा तपाईँले लिन सक्नुहुन्छ भने चाहिँ तपाईँको 60 किलोमिटरको छ भने हुन्छ नि तपाईँको टप स्पिड। अनि यसको चाहिँ तपाईँको रेन्ज भनेको तपाईँको 100 किलोमिटरको तपाईँले रेन्ज पाउनुहुन्छ कि है, which is kind of good है। तपाईँको सबै हुन्छ नि सबै तपाईँले स्पेसिफिकेसन तपाईँले राम्रै पाउनुहुन्छ है। तपाईँको इभी तपाईँले हुन्छ नि काठमाडौँ वरिपरि तपाईँले चलाउनुहुन्छ भने चाहिँ this one, this bike यो चाहिँ अब मलाई चाहिँ लाग्छ चाइनिज ब्रान्ड रहेको छ है। तपाईँले यो बाइक स्कुटर तपाईँले लिन सक्नुहुन्छ। अब यो वाला चाहिँ तपाईँको बाइकवाला रहेको छ है बाइक। अब यसको स्पेसिफिकेसन हामी हेर्दाखेरि चाहिँ होइन, तपाईँले यहाँनिर स्पेसिफिकेसन यहाँ देख्न सक्नुहुन्छ है। अब यो यसमा चाहिँ यो चाहिँ यसको प्राइस चाहिँ तपाईँको 4,79,800 रहेको छ भने चाहिँ तपाईँले नाडा अटो सोरुमको स्पेसल अफरमा चाहिँ तपाईँले हुन्छ नि 4,29,800मा तपाईँले यो इलेक्ट्रिक बाइक तपाईँले हुन्छ नि लिन सक्नुहुन्छ है। अब जसको हुन्छ नि टप स्पिड चाहिँ तपाईँको 90 किलोमिटर रहेको छ भने चाहिँ यसको रेन्ज भनेको चाहिँ 260 किलोमिटरको रहेको छ है। तपाईँले one of the most high range होइन, तपाईँको धेरैवाला रेन्ज तपाईँको 260 किलोमिटरको तपाईँले पाउन सक्नुहुन्छ भने यसको ब्याट्री क्यापासिटी रहेको छ भने 72 भोल्टको तपाईँले रहेको छ भने चाहिँ होइन, यसको मोटर पावर भनेको चाहिँ तपाईँको 3000 वाटको तपाईँले पाउन सक्नुहुन्छ है। अब यो भनेको चाहिँ अब तपाईँको ब्रेकिङ तपाईँले दुइटै ड्युअल डिस्क तपाईँले पाउनुहुन्छ भने तपाईँको चार्जिङ टाइम भनेको चाहिँ 6 टु 8 आवरको तपाईँले पाउन सक्नुहुन्छ। र यसको वेट भनेको चाहिँ 150 किलो रहेको छ। यो one of the most heavy बाइकमा पनि मानिन्छ, किनभने नर्मल तपाईँको बाइक हुनुहुन्छ नि तपाईँको आइसी इन्जिनवाला पेट्रोलवाला बाइक होइन, तपाईँले हुन्छ भने 135 140 केजीको तपाईँले पाउनुहुन्छ भने यो बाइक तपाईँको 150 केजीको रहेको छ। सो अब जाउँ हामी नेक्स्ट स्टलमा। अब हामी जाउँ नेक्स्ट स्टलतर्फ। नेक्स्ट स्टल भनेको चाहिँ तपाईँको हुन्छ नि यात्रीको रहेको छ है। भर्खरै यात्रीले नयाँ स्कुटर, इलेक्ट्रिक स्कुटर लन्च गरेको छ है, जुन कि हाम्रो स्वयं हुन्छ नि अर्थमन्त्री हुन्छ नि मिस्टर रेस्पेक्टेड सर वाग्ले सरले, स्वर्णिम वाग्ले सरले गर्नुभएको छ है। अब हामी यसको प्रोडक्टमा जाँदाखेरि चाहिँ तपाईँको यात्री P2 है, तपाईँले यात्री P2 तपाईँले पाउन सक्नुहुन्छ है। तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कलरमा तपाईँले अलरेडी नेपालमा लन्च भइसकेको छ है। तपाईँको यसले रेन्ज दिने भनेको चाहिँ 270 किलोमिटरको तपाईँले रेन्ज पाउन सक्नुहुन्छ भने चाहिँ यसको फास्ट चार्जिङमा तपाईँले 80% इन 42 मिनटमा तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको ब्याट्री वारेन्टी भनेको चाहिँ तपाईँको हुन्छ नि 8 इयर्सको रहेको छ है। अब यसको क्यापासिटी भनेको चाहिँ होइन तिनवटावाला भेरिएन्टमा रहेको छ, जुन कि 3.0 kilo watt, 3.7 kilo watt र 5.2 किलो वाटको तपाईँले पाउन सक्नुहुन्छ। अब जुन कि अब डिसी चार्जमा चाहिँ तपाईँको 41 मिनट रहेको छ भने चाहिँ डिसी चार्ज अर्को सबै 41 मिनटकै रहेको छ है। अनि अर्को रेन्ज भनेको तपाईँको लोएस्टमा चाहिँ तपाईँको 90 किलोमिटरको तपाईँले पाउनुहुन्छ भने मिडियम रेन्जमा तपाईँले 112 किलोमिटरको पाउनुहुन्छ भने चाहिँ तपाईँको हाई रेन्जमा चाहिँ तपाईँको 157 किलोमिटरको तपाईँले रेन्ज पाउन सक्नुहुन्छ। र यो तपाईँको 10 किलो वाटको तपाईँको ब्याट्रीवाला रहेको छ भने चाहिँ यसको टप स्पिड भनेको चाहिँ तपाईँको 90 किलोमिटर पर आवरको तपाईँको रहेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है, यस्तो खाले डिजाइन रहेको छ। I think यो अहिले पनि do not touch भनेर भनेको छ। तपाईँले यस्तो खाले P2को तपाईँले इलेक्ट्रिक स्कुटर तपाईँले पाउन सक्नुहुन्छ है। अब यो अलरेडी नेपालमा लन्च भइसकेको छ है। सो तपाईँले हुन्छ लिन सक्नुहुन्छ भने चाहिँ बुकिङहरू तपाईँले गर्न सक्नुहुन्छ है। सो नेक्स्ट स्टलमा छौँ हामी। हामी जाउँ यो हिरोको स्टलमा है। यो तपाईँको हिरोको इलेक्ट्रिक स्कुटरको साथसाथै तपाईँले हुन्छ नि तपाईँको पेट्रोलवाला इन्जिनमा पनि तपाईँले पाउन सक्नुहुन्छ नि। यहाँ चाहिँ तपाईँको हुन्छ नि डर्ट बाइक बच्चाहरूको लागि भनेर भिडाको अलरेडी यहाँनिर राखिसकेको छ है। अब I don't know यो अब एक्सक्युज मी, यो लन्च भइसकेको हो? हजुर, यो पनि तपाईँको लन्च भइसकेको छ है। अब यदि तपाईँहरूलाई हुन्छ नि अब आफ्नो नानी बाबुहरूलाई हुन्छ नि यो वाला तपाईँले इलेक्ट्रिक डर्ट बाइक तपाईँले लिन चाहनुहुन्छ भने चाहिँ होइन तपाईँले यहाँनिर आएर लिन सक्नुहुन्छ है। अब यसको हुन्छ नि प्राइसिङ सोधौँ है। एक्सक्युज मी, अब यसको प्राइसिङको बारेमा थोरै भनिदिनु न।
यसको प्राइस चाहिँ 2 लाख हो नेपालमा। तपाईँले किन्दाखेरि चाहिँ सोरुमबाट किन्दा नि मिल्छ, त्यो हिरोको सोरुमबाट डाइरेक्ट।
ए हजुर, यसको चाहिँ अलरेडी हुन्छ नि प्राइसहरू पनि रिभिल लन्च भइसकेको छ। यसको चाहिँ सबै जुनसुकै लिनुभए पनि तपाईँले 2 लाख रुपिसमा तपाईँले लिन सक्नुहुन्छ। आफ्नो नानी बाबुहरूको लागि हुन्छ नि अलिकति हुन्छ नि इलेक्ट्रिकवाला मिनी डर्ट बाइक लिन चाहनुहुन्छ भने तपाईँले 2 लाखमा तपाईँले लिन सक्नुहुन्छ है। तपाईँले जुनसुकै सोरुममा पनि it's already available है। तपाईँले जुनसुकैको नेपालभरिको जुनसुकै सोरुममा पनि तपाईँले आएर लिन सक्नुहुन्छ है। सो अब हामी अब पेट्रोलवाला इन्जिनमा तपाईँले let's go. यो लन्च भएको हो?
हजुर, लन्च डिस्प्लेको लागि।
सो पिसको लागि मात्र आयो। So what do we have here है। अब यो हुन्छ नि एक्सट्रिम 250R, यो चाहिँ तपाईँको सोपिसको लागि मात्र राखेको छ। It's not for sale for now होइन। अनि यो लन्च पनि भएको छैन, जस्ट फर सोपिसमा मात्र राखेको छ है। तपाईँको यो हुन्छ नि एकदम one of the most light weighted हुन्छ नि 250 सिसीको बाइक तपाईँले यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ है। यो चाहिँ 250 सिसीको डिओएचसी इन्जिन रहेको छ है। You can get this beautiful होइन नेकेटवाला तपाईँले हुन्छ नि यो वाला तपाईँको एक्सट्रिम 250 तपाईँले यहाँनिर आएर हेर्न सक्नुहुन्छ है। अब त्यस साथसाथै अब यो ग्ल्यामर यो तपाईँको हुन्छ नि अङ्कलवालाहरू हुन्छ नि पठाउवालाहरूले तपाईँले हुन्छ नि मजाले लिन सक्नुहुन्छ भने अब अर्को रहेको छ तपाईँको जुम 160 र जुम 125। यो तपाईँको 160 चाहिँ सायद यो भर्खरै लन्च भएको जस्तो लाग्छ है। यहाँ सोधी हेरौँ। एक्सक्युज मी, यो भर्खर लन्च भएको हो?
यो लन्च भएको चाहिँ छैन।
जस्ट सोपिसको लागि मात्र है।
यो त तपाईँको लास्ट टाइमको नाडामा पनि राखेको थियो जस्तो लाग्छ मलाई।
लास्ट टाइम चाहिँ राखेको थिएन यसको, यो चाहिँ फर्स्ट टाइम नै हो अहिले राखेको।
हजुर, तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको यो 160, जुम 160 र ऊ त्यो एक्सट्रिम 250 चाहिँ तपाईँको सोपिसको लागि मात्र राखेको छ है। अब सायद इन फ्युचर तपाईँको हुन्छ नि लन्च पनि हुनसक्छ र त्यसको साथसाथै हुन्छ प्राइसिङ पनि इन फ्युचर नै तपाईँको डिटरमाइन हुनसक्छ है। म यसको दुइटाको वक अराउन्ड भिडियो र राइड रिभ्यू अभियसली नै ल्याउन गइरहेको छु। सो होइन, तपाईँलाई हुन्छ नि यसको यो फ्युचरमा तपाईँले यसको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक, सेयर र सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सो अब हामी जाउँ नेक्स्ट स्टलतर्फ। अब यो अर्को रहेको छ क्युजेएम मोटरको है। अब तपाईँको यो हुन्छ नि यो डिफ्रेन्ट डिफ्रेन्ट अब नयाँ, सायद यो मलाई चाहिँ लाग्छ चाइनिजवाला ब्रान्ड जस्तो लाग्छ है। तपाईँको डिफ्रेन्टवाला तपाईँको भेरिएन्ट तपाईँले राखिसकेको छ। यो ELT 27E को तपाईँले यहाँनिर रहेको छ भने तपाईँको 80 किलोमिटर पर आवरको हुन्छ नि म्याक्सिमम् टप स्पिड पाउनुहुन्छ भने चाहिँ तपाईँको 150 किलोमिटरको रेन्ज तपाईँले पाउन सक्नुहुन्छ। अब त्यसको साथसाथै होइन यसको हुन्छ नि 2.5 हुन्छ नि आवरमा तपाईँले हुन्छ नि 30 टु 80 को पर्सेन्टको तपाईँले ब्याट्री तपाईँले चार्ज गर्न सक्नुहुन्छ भने चाहिँ होइन यसको हुन्छ 12 इन्चको अलयमा तपाईँले पाउन सक्नुहुन्छ। अब नेक्स्टमा जाँदाखेरि चाहिँ यो तपाईँको हुन्छ नि RKD 125P रहेको छ है। अब यो पनि तपाईँको हुन्छ नि यो चाहिँ तपाईँको पेट्रोलवाला रहेको छ है। यो चाहिँ तपाईँको single cylinder two valve SOHC air कुल्डवाला engine रहेको छ है। अब जसको चाहिँ हुन्छ नि 124 सिसीको रहेको छ है। अब जसले म्याक्सिमम् पावर प्रड्युस गर्ने भनेको चाहिँ तपाईँको 6.1, 6.9 किलो वाट्सको पावर एट the 7000 आरपिएममा तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ तपाईँको 10.10 newton meter at the 6000 आरपिएममा तपाईँले पाउन सक्नुहुन्छ। अब सायद अब यसको प्राइस रिभिल भयो कि भएन, एक्चुली म सोधिहेर्छु। एक्सक्युज मी, यिनीहरूको सबै प्राइसहरू रिभिल भइसक्यो हो?
हजुर हजुर।
हजुर, उयसको यो 125को चाहिँ प्राइस कति छ होला?
3,50,000 छ।
3,50,000 रहेको छ। यो तपाईँको 125 सिसीको तपाईँको हुन्छ नि पेट्रोलवाला इन्जिन तपाईँको कति भन्नुभयो?
3,50,000।
3,50,000 है, 3,50,000 रहेको छ है। अब तपाईँले हुन्छ नि यो नयाँवाला हुन्छ नि तपाईँको चाइनिज ब्रान्ड तपाईँले लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले नाडा सोरुममा आएर तपाईँले हेर्न सक्नुहुन्छ। सो अब हामी जाउँ नेक्स्ट स्टलमा। अब यहाँनिर तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको होइन बाइकहरू तपाईँले देख्न सक्नुहुन्छ। यो इलेक्ट्रिक इभी भयो है, तपाईँको यो जम्सेन है, यो लास्ट टाइमको नाडा सोरुममा पनि होइन अलरेडी लन्च भइसकेको छ है। तपाईँले खासै हुन्छ त्यस्तो नेपालमा तपाईँले देख्न सक्नु हुँदैन, तर पनि तपाईँहरूले लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले हुन्छ नि अनलाइन हेरेर तपाईँले लिन सक्नुहुन्छ। अब हामी जाउँ यामाहाको स्टलमा, which is one of the most popular Yamaha, तपाईँको यामाहा XSR 155 है। यहाँनिर चाहिँ अनभिल लन्च भइसकेको छ है। मैले यसको भिडियो अलरेडी मेरो च्यानलमा बनाइसकेको छु है। तपाईँहरूलाई यसको फुल वक अराउन्ड भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा जानुहोला, म यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु है। अब यसको XSRको चाहिँ होइन तपाईँको यो सेम एज R15 र MT-15को इन्जिन हो है। तपाईँको 155 सिसीको single cylinder air liquid cooled SOHC engine तपाईँले पाउन सक्नुहुन्छ है। अब जसमा चाहिँ तपाईँको रेट्रो लुक्स र त्यसको साथसाथै तपाईँको हुन्छ नि भिभिए, तपाईँले ड्युअल च्यानल एबिएस सबै तपाईँले पाउन सक्नुहुन्छ है। अब नेक्स्टमा जाँदाखेरि चाहिँ तपाईँको यो भर्जन 4 वाला, इन्डियामा चाहिँ भर्जन 4 वाला आएको छ भने चाहिँ नेपालमा चाहिँ तपाईँको FZ new जेन भनेर आएको छ है। तपाईँको भर्जन 4 वाला पनि अलरेडी यहाँनिर स्टलमा राखेको छ भने चाहिँ यो तपाईँको यामाहाको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको तपाईँको बाइकहरू राखेको छ है। अब यहाँनिर तपाईँको यो R15 पनि राखेको छ है। अब यो चाहिँ R15 version 4 भयो है। R15 version 4, R15M वाला रहेको छ भने यहाँ चाहिँ R15S वाला रहेको, सिङ्गल सिटरवाला। इन्डियामा अलरेडी it's already there. अब यहाँ चाहिँ अब यो R15S भनेको चाहिँ तपाईँको के छ भने तपाईँ यो सिङ्गल सिटरमा तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अब यो चाहिँ नर्मलवाला R15मा चाहिँ तपाईँको स्प्लिट सिट रहेको छ भने चाहिँ यसमा चाहिँ तपाईँको सिङ्गल सिटमा तपाईँले R15S भनेर लन्च गरेको छ। अब यहाँ जाउँ हामी, यो चाहिँ तपाईँको MT-15 रहेको छ है, MT-15 version 2 है, which is already lunch है, लन्च भइसकेको छ है। तपाईँले हुन्छ नि यदि तपाईँले अहिले पनि हुन्छ नि MT-15को फ्यान हुनुहुन्छ, लभर हुनुहुन्छ भने तपाईँले MT-15 लिन सक्नुहुन्छ है। अब त्यसको साथसाथै अब यहाँ फसिनोहरू पनि राखेको छ, यहाँ एरोक्स पनि राखेको छ है। तपाईँले हुन्छ नि यामाहाको डिफ्रेन्ट डिफ्रेन्ट बाइक स्कुटरहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँको XSR 155को हायर भेरिएन्टको राखेको छ, जुन कि तपाईँको स्टार्टिङ प्राइस रहेको छ भने 5,40,000देखि तपाईँ 5,60,000सम्म रहेको छ भने चाहिँ यो वाला कलरको फाइनल प्राइस चाहिँ तपाईँको 5,60,000 रहेको छ। यो यसको चाहिँ अब तपाईँको प्राइसिङमा के डिफ्रेन्स छ भने चाहिँ कलर र त्यसको साथसाथै अगाडिको USD 4 gold anodise USD 4 तपाईँले पाउन सक्नुहुन्छ है। सो भर्खर न्युली लन्च तपाईँको बुकिङमा रहेको छ है। तपाईँले XSR लिन चाहनुहुन्छ भने चाहिँ तपाईँको अलरेडी हुन्छ नि नजिकको सोरुममा गएर तपाईँले लिन सक्नुहुन्छ। सो अब हामी जाउँ नेक्स्ट स्टलतर्फ।
अब लास्ट स्टल चाहिँ अब रहेको छ यो हाम्रो जुन एम्पियरको इभी वाला स्कुटरवाला रहेको छ है। तपाईँहरूले हुन्छ नि ठिक नेक्स्ट अपोजिट यामाहाकोमा चाहिँ तपाईँले यहाँनिर एम्पियरको तपाईँले इभी स्कुटर तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको देख्न सक्नुहुन्छ। अब यो स्पेसिफिकेसन हेर्न जाँदाखेरि चाहिँ तपाईँको यो सबै एउटैवाला हो?
नै, हाम्रो तिनवटा मोडल छ। तिनवटामा यो नेक्सस हो, यो म्याग्नस हो, अनि हाम्रो चाहिँ अहिले नयाँ लन्च भएको रियो विदाउट लाइसेन्सको के, हामीलाई त्यसमा चाहिँ एज लिमिटहरू केही पनि छैन।
हजुर, अब यो रिसेन्टली लन्च भएकोमा चाहिँ तपाईँको हुन्छ नि अब थर्डवाला उहाँले भन्नुभयो जसमा चाहिँ अब तपाईँको नम्बर प्लेटहरू लाइसेन्सहरू केही पनि चाहिँदैन भन्नुभएको छ र त्यसको साथसाथै होइन तपाईँको हुन्छ नि अब लाइसेन्स अब जुनसुकै एज ग्रुपको मान्छेले पनि तपाईँले चलाउन सक्नुहुन्छ। यसको सबै भेरिएन्टको प्राइसिङहरू भनिदिनु न एकचोटि।
अहिले चाहिँ हामी नाडामा भएको भएर चाहिँ दुईटामा चाहिँ 10,000 डिस्काउन्ट दिएको छौँ, तर हामीले रियोमा चाहिँ अहिले 5,000 डिस्काउन्ट दिएको छौँ, जसमा चाहिँ यसको पहिला 3,45,000 थियो भने अहिले चाहिँ 3,35,000 छ। अनि यो म्याग्नसमा चाहिँ हजुरको पहिला 3,15,000 थियो भने अहिले चाहिँ 3,05,000 छ। अनि हाम्रो यो रियोमा चाहिँ हजुरको अहिले 1,0999 थियो, तर अहिले चाहिँ 1,9595, 1,00,599 छ।
हजुर, तपाईँले देख्नु भइहाल्यो। अब तपाईँलाई हुन्छ नि इलेक्ट्रिकको इभी वाला स्कुटर लिन चाहनुहुन्छ र तपाईँलाई हुन्छ नि लाइसेन्स निकाल्न गाह्रो भइरहेको छ, तर पनि म स्कुटर लिएर हुन्छ नि एउटा ठाउँबाट अर्को ठाउँ जान्छु भन्न चाहनुहुन्छ भने तपाईँले यो एम्पियरको हुन्छ नि यो विदाउट लाइसेन्स विदाउट नम्बर प्लेटवाला तपाईँले भेरिएन्ट लिन सक्नुहुन्छ है। सो अब यही अब हामी अब लास्ट स्टलमा पनि आइसकेको छौँ है। अब सबै अब तपाईँले यो नाडा अटो सो 2026मा तपाईँले के के देख्नुभयो र तपाईँलाई हुन्छ नि अझै पनि एक्सप्लोर गर्न चाहनुहुन्छ, आफै एक्सप्लोर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अहिले पनि हुन्छ नि तपाईँले आएर हेर्न सक्नुहुन्छ। अब यो नाडा स्टल चाहिँ तपाईँको 25 अगस्तदेखि 30 अगस्तसम्म रहेको छ है। अब तपाईँलाई हुन्छ नि अब अझै पनि 3-4-5 दिनै टाइम रहेको छ है। अब तपाईँलाई हुन्छ नि आएर एक्सप्लोर गर्न चाहनुहुन्छ भने चाहिँ भृकुटी मण्डपको प्रदर्शनी मार्गमा आएर तपाईँले हेर्न सक्नुहुन्छ। So thank you so much for watching है। अब यो सबै यो बाइक, इभी गाडी होइन, स्कुटर बाइक हामी सबै कभर गरिसक्यौँ। अब तपाईँलाई हुन्छ नि अब फ्युचरमा पनि हुन्छ नि यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बाइकको हुन्छ नि वक राउन्ड र राइड रिभ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ है मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Hope you guys enjoy my video. Peace.